यदि तपाईहरुको बोगनभेलियामा फुलै फुलेको छैन भने अथवा एकदमै कम्ती फुल फुल्दैछ भने चाहिँ तपाईहरुले एकदमै ठिकै भिडियो क्लिक गर्नुभयो। यस भिडियोमा चाहिँ तपाईहरुको बोगनभेलियामा यदि फुल फुलेको छैन भने कसरी फुल फुलाउनु, यदि कम्ती फुल्दैछ भने एकदमै धेरै फुल कसरी फुलाउनु, त्यस विषयमा तपाईहरुले सम्पूर्ण जानकारी पाउनुहुनेछ। असरदार सजिलो घरेलु उपाय बताउन गइरहेको छु। यसो गरेपछि चाहिँ तपाईहरुको बोगनभेलियामा 15-20 दिनभित्रमै फुल फुल्नु सुरु गर्छ। तपाईहरुले च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरिहाल्नुहोस्। अहिले म लास्टमा चाहिँ सब्स्क्राइब गर्नुहोस् भनेर चाहिँ भन्दिनँ, फेरि डिस्टर्ब हुनुहुन्छ तपाईहरु, त्यसै कारणले सुरुमै सब्स्क्राइब गर्नुहोस्, अन्त भिडियो हेर्नु बस्नुहोस्। त आउनुहोस् भिडियो सुरु गरौँ। बोगनभेलियाको बोटमा जति पनि हाँगाहरू सुकिरहेको छ त्यसलाई चाहिँ काटेर हटाइदिनुहोस्। विन्टरमा चाहिँ यो डोर्मेन्सीमा जान्छ, रेस्टिङमा जान्छ र यसको बोटहरू सुक्छ र मरेको जस्तो हुन्छ, मरेको चाहिँ हुँदैन। अब समर लाग्नु थालेपछि चाहिँ यसमा नयाँ पौलाहरू पलाउँछ। यति बेला चाहिँ हामीले सुकेको जति पनि हाँगाहरू रहेको छ त्यसलाई चाहिँ काटेर हटाउनुपर्छ। हुन त पहिला पनि यसलाई प्रुनिङ गरेकै हो, तर अझै पनि सुकेको हाँगाहरू अलिअलि बाँच्छ र त्यसलाई चाहिँ हामीले हटाइदिनुपर्छ। सुकेको हाँगा यत्तिकै राख्यो भने चाहिँ रोग जत्तिकै हो र त्यसै कारणले रोगलाई चाहिँ हामीले हटाइदिन्छौँ। यति बेला जब नयाँ पौलाहरू अलिअलि पलाउन थाले त्यति बेला नै यसलाई चाहिँ ठिक केयर दिनुभयो भने चाहिँ आउने दिनमा चाहिँ यसमा फुलै फुल मात्रै देख्छ, पत्ता त तपाईँले एउटा पनि देख्नु हुँदैन। र अब चाहिँ हामीले यसको गमलामा जति पनि झ्यारहरू उम्रेको छ त्यो झ्यारलाई चाहिँ हामीले हटाइरहेको छौँ। झ्यारहरू भन्दा पनि यहाँ चाहिँ बिरुवाहरू उम्रेको छ, फुल फुलेर जता पाए त्यतै सिडहरू छरेको थियो, त्यसै कारणले उम्रेको छ। तपाईँले देखिरहनु भएको छ सिनेरेरिया थुप्रो उम्रेछ। अब यति बेला रोपेको सिनेरेरिया त हुँदैन र रोप्दिनँ, यो चाहिँ त्यसै हटाइदिन्छु म। त्यो बाहेक अब यहाँबाट चाहिँ म 2-4 इन्ची जस्तो माटो निकालिदिन्छु। यसको जराहरूलाई चाहिँ बेसी चलाउँदिनँ, तर माथिबाटको जुन चाहिँ माटो मिश्रण छ त्यसलाई जति हटिन्छ त्यति चाहिँ हटाउने कोसिस गर्छु। जबरजस्ती यसको जराहरू चुडाइ चुडाइ यसलाई डिस्टर्ब गरी गरी माटो चाहिँ हटाउनु पर्दैन। जति माथिबाट हटिँदैछ माटो त्यति मात्रै हटाइदिनुहोस्। मेरो चाहिँ 3 इन्ची जस्तो माटो निस्किने रहेछ, त्यति चाहिँ म निकालिदिँदैछु। यो पुरानो माटो हो र आजकलको बोगनभेलियाहरू सानसानो बोटमा पनि फुलिहाल्छ, सानसानो पटमा पनि फुलिहाल्छ। यो चाहिँ हामीले 10 इन्चीको पटमा लगाएको छौँ र 10 इन्चीको पटमा पनि मजाले फुल्छ। हाम्रो पहाडी इलाका हो र पनि पहाडी इलाकामा पनि बोगनभेलिया मजाले फुल्छ। तपाईँहरूले बोगनभेलिया फुलेको पनि देख्नु सक्नुहुन्छ र धेरै कलरको पनि छ हामीसित बोगनभेलिया। यो चाहिँ मैले बाहिरबाट मगाएको करिब करिब 2.5 वर्ष जस्तो भइसक्यो र यसमा फुल पनि फुल्छ यति बेला चाहिँ। साथीहरू, ठिक समयमा ठिक केयर गर्यो भने चाहिँ जुनै पनि फुल हामीले आफ्नो गार्डनमा फुलाउनु सक्छौँ। र यो बोगनभेलियाको पटबाट हामीले 3 इन्ची जस्तो पुरानो माटो पनि हटाइदिउँ। जति पनि सुकेको हाँगाहरू थियो त्यो हाँगाहरू पनि हामीले काटेर हटाइदिउँ। अरू बोगनभेलियाको प्लान्टलाई चाहिँ अस्ति नै मैले यो कामहरू गरिसकेँ र त्यसमा राम्रोसँगले पौलाहरू आइरहेको छ र फुलहरू पनि फुल्न लागेको छ। अब चाहिँ तपाईँहरूलाई मैले पोटली देखाइरहेको छु र आजकल त मलाई के बटुलेको जे पनि बटुलिरहेको हुन्छ भन्छ घरकोहरूले पनि। र यो पोटलीमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले केरा खाएर चाहिँ बोक्राहरू सुकाएर यसरी काटेर राखेको थिएँ र यो पनि काम लाग्छ र यसलाई चाहिँ अब हामीले फर्टिलाइजरको रूपमा प्रयोग गर्नु सक्छौँ। र पहिला चाहिँ अब यो माटोहरू हटाइसकेपछि चाहिँ हामीले एक मुठी जस्तो यो केराको बोक्रा सुकेको हुनुपर्छ, एकदम काँचो छ भने चाहिँ तपाईँहरूको फङ्गस लाग्छ। सुकेको केराको बोक्रा चाहिँ हालिदिन्छौँ यसमा। र एकदमै गर्मी छ, यसले चाहिँ केही पनि बिगार्दैन। गर्मीमा चाहिँ केराको बोक्राले चाहिँ अरू केमिकल दिनुभयो भने चाहिँ बिगार्छ। र अब यसको साथमा चाहिँ मैले यहाँ 1 चम्ची र 8 इन्चीको 10 इन्चीको गमलाको निम्ति चाहिँ तपाईँहरूले 1 चम्ची अथवा 2 चम्ची जस्तो चियापत्ती, यो चियापत्ती हो, यो चाहिँ नचलाएको चियापत्ती। तपाईँहरूले चलाएको चियापत्ती छ भने चाहिँ त्यसलाई धुनु पर्यो, सुकाउनु पर्यो, झमेला छ। नचलाएको चियापत्ती चाहिँ तपाईँले 10 इन्चीको गमलामा चाहिँ 2 चम्चीसम्म दिनुहोस्, 2 चम्चीभन्दा चाहिँ बेसी नदिनुहोस्। र यो दुईवटा चिज हालिसकेपछि चाहिँ अब यो चाहिँ काउडङ कम्पोस्ट र गाईको मल राम्रो सुकेको 2-3 वर्ष पुरानो बोरामा बाँधेर राखेको गाईको मल हो। अब यो गाईको मलले छोपिदिन्छु, 4 इन्ची जस्तो गाईको मलले मजाले छोपिदिन्छु। र सबै कुरो घरमै पाउँछ, यो सबै चियापत्ती पनि घरमै हुन्छ, खानु ल्याएको हुन्छ। केराको बोक्राहरू नफ्याँक्नुहोस्, मैले त बटुल बाटुल गरेर राख्छु, तपाईँहरूले पनि सजिलोसँगले त्यसरी नै बटुलेर राख्नु सक्नुहुन्छ। र गार्डनिङ गर्नेकोमा त मल त हुन्छै हुन्छ र गाईको मल छ भने गाईको मल नै दिनुहोस्, छैन भने भर्मी कम्पोस्ट नै दिनुहोस्, मजाले यसरी लगाइदिनुहोस्। र यो फुल चाहिँ गर्मीमा फुल्छ, राम्रो घाम चाहिन्छ यसलाई।
र गर्मी एकदमै बेसी छ। यो गर्मीमा चाहिँ हामीले कुनै पनि केमिकल फर्टिलाइजरको प्रयोग गर्यो भने चाहिँ त्यसले चाहिँ फाइदा होइन, नोक्सानै गराउँछ। त्यसै कारणले केराको बोक्रा जुन चाहिँ मैले प्रयोग गरेँ त्यसले कुनै पनि नोक्सान गराउँदैन, गर्मीमा सजिलैसँगले दिनु सक्छ। चियापत्तीले पनि कुनै पनि नोक्सान गर्दैन गर्मीमा। त्यस्तै प्रकारले यो कम्पोस्ट जुन चाहिँ काउडङ कम्पोस्ट छ, गाईको मल छ, त्यसले पनि गर्मीमा कुनै पनि नोक्सान गराउँदैन। यसले चाहिँ प्लान्टलाई शीतल दिन्छ गर्मीमा उल्टा, र यसले गर्दाखेरि चाहिँ प्लान्टमा राम्रो केमिकल रियाक्सन हुन्छ र यसले खानाहरू सजिलैसँगले तयार गर्नु सक्छ र यसले चाहिँ फर्टिलाइजरको काम पनि गर्छ। र अब यति हालिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले मजाले पानी दिन्छौँ, भिज्ने गरी पानी दिनुपर्छ साथीहरू, माथिदेखिको तलसम्म मजाले भिजोस्। र यो चाहिँ अब स्लो रिलिजिङ हो, सबै स्लो रिलिजिङ, बिस्तारो रिलिज हुन्छ। र यति प्रयोग गरिसकेपछि तपाईँहरूले 20 दिनभित्रमा नै यहाँ तपाईँहरूले डिफ्रेन्स देख्नुहुन्छ, फरक देख्न सक्नुहुन्छ। 20 दिन बादमा चाहिँ यसमा अलिअलि तपाईँहरूले फुल पनि देख्न सक्नुहुन्छ। यो बाहेक अर्को चाहिँ के चिज दिनुपर्छ भन्दाखेरि चाहिँ प्याजको बोक्रा। प्याजको बोक्राहरू पनि म त बटुल्छु, आमाले कराउँदै गरेको हुन्छ मलाई के भइराखेको यो पग्ला जस्तो, प्याजको बोक्रा पनि बटुलेको छ, लसुनको बोक्रा पनि बटुलेको छ भनेर सबै प्याजको बोक्रा लसुनको बोक्रा बटुलेर बोरामा राख्छु र त्यसलाई चाहिँ भिजाएर चाहिँ गर्मीमा चाहिँ म फुलहरूलाई दिन्छु। र यो बोगनभेलियालाई पनि हामीले 15-15 दिनमा चाहिँ प्याजको बोक्रा दिनुपर्छ अथवा 20 दिनमा, र त्यसपछि चाहिँ तपाईँहरूले 20-25 दिनमा यस्तो फरक चाल पाउनुहुन्छ। र यो अघिकै प्लान्ट हो, अहिले हेर्नुहोस् कति भएको छ, लगभग त्यो फर्टिलाइजर दिएको 1 महिना जस्तो भएको छ र यसमा फुल फुल्नु सुरु भएको छ। र प्याजको मैले जुन चाहिँ छिल्काको जुन चाहिँ त्यो लिक्विड बनाएको थिएँ त्यो लिक्विड चाहिँ मैले दुईपल्ट दिइसकेँ र 20-20 दिनमा एकपल्ट, 15-15 दिनमा एकपल्ट दिँदैछु। तपाईँहरूले 20-20 दिनमा दिँदा पनि हुन्छ। अब चाहिँ फुल्दै फुल्दै जान्छ, यसमा अझै बेसी फुल फुल्दै जान्छ। र अब त्यस्तो एउटा यस्तो यसमा पुग्छ जहाँ चाहिँ यसमा चाहिँ फुलै फुल मात्रै हुन्छ, पत्ता चाहिँ एकदमै कम्ती देख्छ। र हाम्रो यस्तो जग्गामा त बोगनभेलियालाई फुलाउनु सक्छ भने यदि तपाईँहरू गर्मी ठाउँमा हुनुहुन्छ भने त सजिलैसँगले यो बोगनभेलिया फुल्छ। मलाई हाम्रो एकजना सब्सक्राइबरले सोधिरहनु भएको थियो, दाइ मैले बोगनभेलिया ल्याएको धेरै वर्ष भइसक्यो तर फुल फुलेको छैन भनेर। तपाईँले ठिकसँगले केयर गर्नुभएको छैन तपाईँको बोगनभेलियालाई र ठिक टाइममा केयर गर्नुभएको छैन। र यति बेला यो समयमा चाहिँ जुन पाए त्यही भिडियो हेरेर चाहिँ तपाईँहरूले केमिकलको प्रयोग चाहिँ नगर्नुहोस् बोगनभेलियामा। र यति बेला बोगनभेलियामा केमिकलको प्रयोग गर्दाखेरि चाहिँ यसलाई हान्ती नै हुन्छ, नाफा चाहिँ हुँदैन। समय समयमा यसो साँझ पाखातिर यसो बोगनभेलियाको बोटलाई निकालेर यसरी सफाइहरू गरिदिनुहोस् र त्यसमा जति पनि मुनि झारहरू पलाएको छ झारहरू हटाइदिनुहोस्। बोगनभेलियालाई खासै त्यस्तो केयर त चाहिँदैन, यसमा किराहरू पनि हतपत लागेको चाहिँ देखेको छुइनँ मैले। निम ओइल पनि अरू प्लान्टमा जति स्प्रे गर्छु त्यति स्प्रे चाहिँ यसमा गर्दिनँ। किराहरूको आक्रमण चाहिँ हतपत भएको देखेको छुइनँ। र जब यो डोर्मेन्सीमा लाग्छ जान्छ त्यति बेला चाहिँ यसको डन्ठाहरूमा चाहिँ किराहरू लाग्छ, त्यति मात्र हो, अरू बेला त यो ठिकै भइहाल्छ। र यति बेला चाहिँ तपाईँहरूले भर्मी कम्पोस्ट अथवा काउडङ कम्पोस्ट, राम्रो नपाकेको गाईको गोबर जुन चाहिँ त्यो हुन्छ त्यो गोबरलाई पनि तपाईँले 2-3 दिन भिजाएर पतला गरेर तपाईँहरूले दिनु सक्नुहुन्छ र त्यसले चाहिँ हानि गर्दैन। गाईको गोबर जति पनि अर्ग्यानिक छ प्रायः प्रायः अर्ग्यानिकले फुलहरूलाई हानि गर्दैन, तर केमिकलले जब टेम्परेचर चाहिँ 30 डिग्रीभन्दा माथि जान्छ त्यति बेला चाहिँ फुलहरूलाई हानि गर्छ र फुल्दै गरेको फुलहरू पनि कम्ती हुन्छ र प्लान्ट पनि स्ट्रेसमा जान्छ। एकदमै बेसी गर्मी हुँदाखेरि चाहिँ प्लान्टहरू पनि स्ट्रेसमा जान्छ। त्यसै कारणले चाहिँ यति बेला चाहिँ जति सक्दो फर्टिलाइजरको प्रयोग नगर्ने नै कोसिस गर्नुहोस्। यदि फर्टिलाइजर प्रयोग गर्नु हुँदैछ भने चाहिँ अर्ग्यानिक फर्टिलाइजरको प्रयोग गरेको राम्रो। र कुन कुन फर्टिलाइजर कसरी प्रयोग गर्नु गर्मी महिनामा त्यस विषयमा पनि म भिडियो लिएर चाँडै नै आउनेछु। तपाईँहरूको बोगनभेलिया फुल्दैछ कि फुलेको छैन कमेन्ट गरेर अवश्य बताउनुहोला। आजको भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्, सबले थाहा पाओस् बोगनभेलियालाई कसरी केयर गर्नु, कुन चाहिँ फर्टिलाइजर दिनु भनेर। तपाईँहरूको कुनै पनि समस्या अथवा सुझावहरू छ भने कमेन्ट गरिदिनुहोस्। यस्तै भिडियो लिएर फेरि म चाँडै नै आउनेछु। आजको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।